GTM Online TV.
Subscribe गरिदिनुहोस्।
अघि केदार दाइले दिनुभयो झुल
ल्याइन, यहीँ छ म।
छ लाउने गरेछ।
त्यहाँ छ, अप्ठ्यारो हुन्छ।
एल छ त्यहाँबाट।
नमस्कार अनि हार्दिक स्वागत गर्छु म मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमका अध्यक्ष टीकाराम फुलालज्यू, सचिव डिकेन्द्र बरालज्यू, मानव अधिकार शान्ति समाजका सम्पूर्ण सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ तेह्रथुमका अध्यक्ष महेन्द्र काफ्लेज्यू लगायत पत्रकार साथीहरू। आज हामी गोविन्द थापा बुबाको यो आश्रममा आइपुगेका छौँ। यो म्याङलुङ बजार वडा नम्बर 1 मा रहेको यो ढुङ्गे पहराभित्रको गुफामा उहाँको चाहिँ आफूलाई आश्रमको रूपमा चाहिँ प्रयोग गरेर बसिराख्नु भएको छ। उहाँ चाहिँ पाँचथर निवासी, पहिले चाहिँ पाँचथर निवासी हुनुहुन्थ्यो र अहिले यहाँ एक्लै बसिराख्नु भएको छ। परिवारको अरू सदस्य श्रीमती खसिसकेपछि एक्लै भए भनेर आएर बस्नुभएको छ र उहाँलाई चाहिँ आज हामीले चाहिँ ज्येष्ठ नागरिक दिवस पनि पर्छ, यही अवसरलाई चाहिँ हामीले ज्येष्ठ नागरिक दिवसको अवसरमा गोविन्द बुबालाई चाहिँ यही गुफामा आएर सामान्य खाद्यान्न र लत्ता कपडा पनि उहाँलाई उपयोग हुने गरेका सामग्रीहरूसहित सम्मान गरौँ भन्ने यसचोटिको चाहिँ हामीले जिल्ला शाखा तेह्रथुमले मानव अधिकार शान्ति समाज तेह्रथुम शाखाले चाहिँ यही निर्णय गरेर हामी आएका छौँ र बुबालाई यहाँ खाद्यान्नको सामग्री छ र जाडोमा लाउने कपडा, ज्याकेट र सुरुवालहरू पनि हामीले ल्याएका छौँ र यो चाहिँ हस्तान्तरण गरिदिनु हुन म जिल्ला शाखाका सभापति टीकाराम फुलाल सरलाई अनुरोध गर्छु र गोविन्द बुबालाई ग्रहण गरिदिनका लागि हुन्छ अनुरोध गर्छु।
गेटको यतै यो
ज्याकेट चाहिँ लगाइदिनु, ज्याकेट चाहिँ लगाइदिनु।
ज्याकेटै लगाइदिउँ।
यो जाडोमा
अलि यता आऊ न,
अलि यता अलि यता अलि यता आउनु
अलि बाहिर निस्केर, थोरै
अलि यता
बाहिर लाउँ,
बाहिर निस्केर।
लाउनु न जाडोमा चाहिँ
टिभीमा आउने गरी लाउँ है बा।
यो त्यहाँनिर खै
चट्ट तल।
अब जाडो सिजन आयो कि।
होइन, उलाएको रहेछ तल च्यान
कता खुस्किएको रहेछ।
खुसी त च्यान लागेछ।
होइन च्यान। र उहाँ चाहिँ एक्लै बस्नु भएको छ यो आश्रममा।
हौ।
हामीले ज्येष्ठ नागरिक सम्मानका लागि चाहिँ एउटा साङ्केतिक रूपमा सहयोग गर्ने मात्रै हामी संस्थासित, अहिले संस्था पनि सामान्य अवस्थामा छ र यसरी नै हामीले मनाउने भन्ने निर्णय गरेको छ र उहाँलाई यो सामग्री हस्तान्तरण गरेर हामी जान्छौँ। यो हस्तान्तरण कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई मानव अधिकार शान्ति समाज जिल्ला शाखा तेह्रथुमकै तर्फबाट चाहिँ धन्यवाद पनि ज्ञापन गर्दछौँ।
ज्येष्ठ नागरिक सम्मानको कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हाम्रो गोविन्द बहादुर थापा बुवाको चाहिँ यो हाम्रो एउटा ओडार, उहाँको घरै यही भन्नुपर्छ। हामी सम्पूर्ण चाहिँ मानवाधिकार शान्ति समाजका केन्द्रीय सदस्यज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो मानवाधिकार सचिवज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, मानवाधिकारका सम्पूर्ण सदस्य आएर हामी उहाँलाई यो सामग्री हस्तान्तर गरिसकेका छौँ। आगामी दिनहरूमा पनि मानवाधिकार शान्ति समाजले विभिन्न आश्रममा रहेका वृद्ध ज्येष्ठ नागरिकलाई फेरि सम्मान गर्ने प्रतिबद्धता।
जान जान।
हो नि, यहाँ त अब हेरिराख्नु पर्ने भयो तपाईँले।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।